वर्षाको विनाशकारी हावाहुरी प्रभावितलाई मुस्कान सेवा नेपालले सहयोग प्रदान गरेको छ। मुस्कान सेवा नेपालका 11 जना विद्यार्थीहरूले प्रयोग भइसकेका कापी बिक्री गरेर आएको 4850 रुपैयाँ हेल्थ टेलिभिजन मार्फत हस्तान्तरण गरेका हुन्। विद्यार्थीहरूले सधैँजसो कापी बेचेको पैसा अरू कामको लागि खर्च गर्ने गर्थे, तर यस्तो आपत्तिको बेला सबै मिलेर सकेको सहयोग गर्नुपर्ने कुरामा जोड दिएको मुस्कान सेवा नेपालकी अध्यक्ष भवानी राई गुरुङले बताइन्।
खासमा यिनीहरूलाई मैले त्यसै जिस्केर के गर्ने त योपालि भन्दाखेरि बार्बिक्यू गर्ने मामु भनिरहेको थियो कि, अनि मैले त्यो भिडियो पनि हालेँ। तर बेलुका अब यो सबै हिजो फेरि जाँच पनि सिद्धिएको यिनीहरूको भनेपछि मैले न्युजहरू यिनीहरूलाई देखाउँदाखेरि ठ्याक्क त्यो बाराको अहिलेको जुन दुःखद घटनाहरू घटिरहेछ त्यो हेरेपछि चाहिँ उनीहरू आफू आफूले सल्लाह गरेछ। गरेपछि मलाई आएर होइन होइन मामु, हामी त बार्बिक्यू होइन, बरु यो त बारा जिल्लामा पठाउन भनेर। अनि मैले त्यति सानो अमाउन्ट भन्दाखेरि उनीहरूले चाहिँ हामीले त्यति दिए पनि हामीले दिएको देखेर अरूले पनि देला नि त मामु, गर्दाखेरि त धेरै नै हुन्छ नि, कमसेकम एकजनालाई मात्रै सहयोग गर्नु पाउँदा पनि त धेरै ठुलो कुरा होला भनेर भन्दाखेरि मेरो मन छोयो के, अनि छोयो। अनि त्यसपछि मैले मिडियामा के अरे त्यो फेसबुकमा हाल्दाखेरि एकजना बाबु हुनुहुन्छ यो के अरे विवेक कुमार, ऊ चाहिँ एकदम यो बच्चाहरूसित घुलमेल छ के। अनि उसले चाहिँ होइन आन्टी, एउटा संस्था छ, त्यो पनि हामी जस्तै यङ केटाकेटीहरूले खोलेको हो, त्यो चाहिँ के अरे कवाडी एट डोर स्टेप्स छ भनेर। अनि तुरन्त मैले वेबसाइट हेरेँ, वेबसाइटमा हेरेपछि मैले फोन नम्बर पाएँ। अनि उहाँहरूलाई भनेपछि उहाँहरूले हुन्छ नि त हामी आइदिन्छु भनेपछि अनि मैले त्यो अनुसार अनि कसलाई दिने त भन्दाखेरि तपाईँलाई चिनजान भएको, तपाईँहरूले पनि निश्चय नै यस्तो बेलामा त जहिले पनि गरिराख्नु नै हुन्छ मिडियाबाट होइन। अनि मैले तपाईँलाई फोन गरेर ल नि त राइट ठाउँमा पुगोस् भनेर अनि यो बच्चाहरूसित। अनि अर्को कुरा उनीहरूलाई मैले किन चाहिँ तिमीहरूलाई दिने भनेर उसले भनेन। उनीहरूले के भन्यो भने के भन्छौ त मिडियामा यदि सोध्यो भने भनेर भन्दाखेरि उनीहरूले हामीलाई चाहिँ त्यो अनुभव छ, किनभने हामी दुःख पाएर नै हामी यो ठाउँमा आएको, त्यो अनुभव छ। अनि त्यो अनुभवले गर्दा पनि हामीलाई कसैले सहयोग गर्दाखेरि हामी कस्तो हुन्छ भन्ने अनुभवले गर्दा पनि हामीलाई यो सबै आएको हो मामु भन्दाखेरि चाहिँ एकदम भनौँ न छोयो। त्यसकारण यिनीहरूले साँच्ची भन्नुपर्दा लास्ट टाइममा भूकम्प आउँदा पनि यिनीहरूले 22वटा झुल उनीहरूको पकेट खर्चबाट त्यतिखेर पनि 22वटा झुल हामीभन्दा तल्लो स्तरको बच्चाहरूलाई बाँडेको।
थोपा थोपा मिलेर सागर बन्छ भने झैँ आफूले विपत्तिमा परेका पीडितहरूको लागि सहयोग गर्न पाउँदा खुसी लागेको विद्यार्थी सीमा विकले बताइन्।
अनि हामी चाहिँ हरेक वर्ष हाम्रो सेसन सके पछाडि चाहिँ हाम्रो पुरानो किताबहरू कपीहरूलाई चाहिँ जे होस् त्यो सकेको कपीहरू बाँकी छ भने च्यातेर रफ कपी बनाउँछौँ। अनि त्यो सकेको नचाहिने कपीहरू चाहिँ हामी बेच्छौँ। अनि पहिला पहिला चाहिँ हामी त्यो कपीहरू बेचेर अनि हामी आफूलाई रमाइलो गर्नको लागि हामी खान्थ्यौँ होइन। अनि तर यो पालि चाहिँ हाम्रो फर्स्ट प्लान चाहिँ खासमा हामीले बार्बिक्यू गर्ने भनेका थियौँ। तर पछि अनि हामीले न्युज हेऱ्यौँ अनि बारामा चाहिँ त्यस्तो भएको देख्दा चाहिँ हामी सबैजना एकदमै भावुक भयौँ कि। अनि त्यस पछाडि हामी सबैजनाले प्लान गरेर चाहिँ हामीले थोरै अमाउन्ट भए पनि हामीले किन रमाइलो गर्ने, त्यो रमाइलो त पछि पनि त गर्न मिल्छ नि होइन। तर हामीसँग जति अमाउन्ट छ त्यो थोरै अमाउन्ट भए पनि हामीले चाहिँ यहाँ दियो भने चाहिँ केही हुन्छ कि जस्तो लागेर चाहिँ हामीले सहयोग गर्न चाहेका थियौँ। त्यस्तै हो, अब रमाइलो भनेको त आइ नै रहन्छ होइन। अब कति मानिसहरूलाई दुःख परिरहेको हुन्छ, यदि कसैले आफूले गर्न सक्ने जति सहयोग चाहिँ गरिदिनु होला होइन। जे होस् रमाइलो गरिन्छ होइन, तर जति आफूले सक्छ नि थोरै धेरै थोरै थोरै भए पनि थोरै थोरै मिलेर थोपा थोपा मिलेर नै त समुद्र बन्ने हो नि होइन। त्यसैले थोरै थोरै नै सहयोग गरे नै धेरै हुने हो। त्यसैले म सबैजनालाई धेरै नसके पनि थोरै थोरै भए पनि सहयोग गरौँ, उहाँहरूलाई एकदमै दुःख परिरहेको छ, त्यही भन्न चाहन्छु।
तपाई हामीले प्रयोग गरेका कापी पत्रपत्रिकाहरू जताततै फालेको र जलाउने गरेको देखिन्छ, तर जम्मा गरेर कबाडीलाई दिए पैसासहित पुनः प्रयोगमा ल्याउन सकिने कवाडी एटिट्युड्समा कार्यरत आहना श्रेष्ठले बताइन्।
सो पहिला यो कबाडी एट डोरस्टेप भन्नाले चाहिँ के भन्दाखेरि चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो जति पनि हाम्रो रिसाइक्लेबल वेस्टहरू छ त्यो चाहिँ अब ल्यान्डफिलमा नगइकन एउटा रिसाइक्लिङ कम्पनीजमा गएर नयाँ प्रडक्ट बनेर चाहिँ मार्केटमा आओस् भन्नेको लागि चाहिँ हामीले यो गरिरहेछौँ। यसको लागि चाहिँ हामीले चाहिँ अब हाम्रो कबाडी दाईहरूलाई चाहिँ हाम्रो प्लेटफर्ममा चाहिँ अनबोर्ड ल्याउँछौँ अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो कम्युनिटीसँग चाहिँ कनेक्ट गराइदिन्छौँ। सो त्यो वेमा चाहिँ हामीले काम गर्दैछौँ। सो अब हामीले यो वेस्ट चाहिँ कलेक्ट गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो सबलाई बेच्नुहुन्छ, उहाँले चाहिँ आफ्नो कन्ट्याक्टमा भएको चाहिँ रिसाइक्लिङ कम्पनीजहरूमा चाहिँ दिएर चाहिँ नयाँ प्रडक्ट बनेर चाहिँ आउँछ मार्केटमा फेरि। सो हामीले चाहिँ वेस्टबाट नै नयाँ सामानहरू चाहिँ मार्केटमा लिएर आउँछौँ।
विपत्ति थाहा दिएर आउँदैन। आपत्तिको बेला बारा पर्साका हावाहुरी प्रभावितलाई सबैले सहयोग गर्नुपर्ने देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।